नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। चीनको राजधानी बेजिङमा दोस्रो बेल्ट एन्ड रोड फोरम क्षेत्र तथा मार्ग मञ्च सुरु भएको छ। सम्मेलनमा विश्वका 40 मुलुकका नेता, 150 मुलुकका प्रतिनिधि तथा संयुक्त राष्ट्र संघका साथै अनेकौं अन्तर्राष्ट्रिय तथा क्षेत्रीय संस्थाहरूको सहभागिता छ। यो भेलामा उच्चस्तरीय बैठक, विषयगत मञ्च तथा व्यापारिक प्रमुख कार्यकारी अधिकारीहरूको सम्मेलन आयोजना हुनेछ। सोही सम्मेलनमा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी चीनमा हुनुहुन्छ। परियोजना नेपालले पनि 9वटा सूची तयार पारेको छ। बलियो उपस्थिति जनाउने तयारी गरेको नेपालका लागि यो अर्को मञ्च हो, जहाँ विश्व सामु स्थिर सरकार र मुलुकको समृद्धिको एजेन्डालाई प्रष्ट पारेर नेपालतर्फ सबैको ध्यान आकर्षण गर्न सकियोस्। अब मर्निङ न्यूजका हेडलाइन्स। चिनिया नीति बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन सुरु। राष्ट्रपति विद्यादेवी भण्डारी समेत सहभागी, 9 विषयमा छलफल। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम बदली, पूर्वी र मध्य क्षेत्रमा वर्षाको सम्भावना, मौसममा सुधार आइतबारबाट मात्रै। धनुषामा जन्मसिद्ध नागरिकका सन्तानलाई वंशजको नागरिकता दिन कडाई, पारदर्शी र जवाफदेही रूपमा नागरिकता वितरण गरिने स्थानीय प्रशासनको भनाई। इन्डियन प्रिमियर लिग आइपिएलमा राजस्थान रोयल्सको चौथो जित, कोलकाता नाइट राइडर्स 3 विकेटले पराजित। र रुसी राष्ट्रपति र उत्तर कोरियाली नेताको भेट उपलब्धिपूर्ण, आणविक कार्यक्रम अन्त्य गर्न कोरियाले सुरक्षा खोजेको पुटिनको दावी।